के हो, ऊर्जाका कतिवटा नाम छन्? यो प्रश्न सायद धेरै ठुलो होला र पनि हामी ससाना कुराबाट यसलाई बुझ्न सक्छौँ। जस्तो मैले हेरेँ भने नि, म बस्न सक्छु, म बोल्छु, मेरा आँखा चल्छन्, मेरा कान चल्छन्, मेरो हृदय चलेको छ। कहीँ एउटा शक्तिले मलाई सबै कुरो सञ्चालन गरिरहेको छ, मबाट, मेरो माध्यमबाट सबै कुरो सञ्चालन गरिरहेको छ। म खान सक्छु, हिँड्न सक्छु, काम गर्न सक्छु, यो ऊर्जा हो। म मात्रै होइन, हेर्नु त सबै कुराहरू यहाँ ब्रह्माण्डमा रहेका हरेक कुराहरू, ढुङ्गो हामीले हेऱ्यौँ भने ढुङ्गो कहीँ बसिरहेको छ, त्यो बस्न पनि ऊर्जा चाहिने होला। रुखहरू बढिरहेका छन्, त्यहाँ पनि ऊर्जा चाहिने होला। पशुपन्छी हामीले हेऱ्यौँ, जताततै ऊर्जाको एउटा विराट महासागर हो यो ब्रह्माण्ड। कहीँ कतै पनि हामीले केही कुरा देख्यौँ भने सबै ऊर्जा हो। मैले लगाएको लुगा पनि ऊर्जा हो, केही ऊर्जाबाट यो बनेको छ। र त्यो लुगा लगाउनको लागि मैले केही ऊर्जा लगानी गरेको छु, केही ऊर्जा कमाएको छु। त्यो ऊर्जा साटासाट गरेर धनको रूपमा, पैसाको रूपमा त्यो ऊर्जा मैले दिएर अनि लुगाको रूपमा ऊर्जा मैले लिएको होला। सबै कुरा ऊर्जा हुन हामीले हेऱ्यौँ भने, गहिरेर हेऱ्यौँ भने। र अध्यात्मको दृष्टिकोण के हो भने तिमीले जीवनलाई ऊर्जाको रूपमा हेर, एनर्जीको रूपमा हेर, शक्तिको रूपमा हेर, सबै कुरालाई शक्तिको रूपमा हेर तिमीले। त्यही भएर हामीले चाहिँ दसैँलाई शक्तिको उपासना बनायौँ। शक्तिको उपासना भनेको अन्त कहीँ ब्रह्माण्डमा बसेको शक्तिको उपासना होइन। जुन शक्ति चलायमान छ, जुन शक्तिको कारणले सबै कुरा चलेको छ, त्यो शक्तिको उपासना हो। उपासना भनेको त्यो शक्तिको छेउमा गएर बस्नु। ऊर्जा विज्ञान कार्यक्रम पनि शक्तिको उपासना हो। त्यो शक्तिको छेउमा गएर बस्नु, उपासन, छेउमा गएर बस्नु। त्यो शक्तिको नजिक बस्यो, म त्यो ऊर्जाको नजिक बसेँ, ऊर्जाको स्रोत जाने बुझेँ भने म जीवनमा जे गर्न चाहन्छु त्यो सबै गर्नको लागि मलाई भरपुर ऊर्जा प्राप्त हुन्छ। यदि त्यो शक्तिको छेउमा म बस्न सकिनँ भने म जे गर्न चाहन्छु त्यसको लागि मैले कहिले पनि ऊर्जा प्राप्त गर्न सक्दिनँ। र जीवनको नियम बडो साधारण छ। त्यो के हो? ठिक्क ऊर्जा छ भने जीवन ठिक्क मात्रै चल्छ। कम ऊर्जा छ भने जीवनमा स्वास्थ्यको कमी र असफलता आउँछ। ऊर्जाको कमी नै जीवनको असफलता हो, जीवनको रोग हो। र ऊर्जाको आधिक्य, प्रशस्त मात्रामा मैले ऊर्जा पाउँछु भने प्रशस्त मात्रामा म जे गर्न चाहन्छु त्यही गर्न सक्ने बन्छु। त्यसकारणले समग्र जीवन ऊर्जाको खेल हो। यो ऊर्जा हामीभित्र चाहे शरीर सञ्चालन गर्ने रूपमा आओस्, चाहे मनको रूपमा आओस्, चाहे बुद्धिको रूपमा आओस्, चाहे हृदय हार्दिक रूपमा आओस् या आत्मिक रूपमा आओस्, कहीँ म ऊर्जाको मूल केन्द्रसँग जोडिएर मैले जीवनलाई सञ्चालन गर्न जाने भने मेरो जीवनलाई हेर्ने दृष्टिकोण, मेरो व्यवहार, मेरो स्वास्थ्य, मैले गर्ने कामहरू, मैले समाजमा पार्ने प्रभाव, मैले अरू मनुष्यलाई दिने then, योगदान, सबै कुरामा आमूल परिवर्तन आउँछ, आमूल परिवर्तन आउँछ। त्यसकारणले ऊर्जा के हो भन्दा ऊर्जा के होइन भन्नुपर्ने हुन्छ। सबै जे छ त्यो ऊर्जा हो। अब दोस्रो प्रश्न पनि हामी हेरौँ, ऊर्जाको स्रोत के हो त? त्यसो त हामीलाई लाग्न सक्छ कि मैले आफैले ऊर्जा उत्पादन गर्छु, ऊर्जाको स्रोत मसँग छ भन्ने हामीलाई लाग्न सक्छ। धेरैलाई त्यस्तो लाग्छ पनि, धेरैलाई त्यस्तो लाग्छ पनि। तर हामीले के बुझ्नुपर्छ भने नि, माथि सूर्य उदाएनन् भने हामीलाई यहाँ ऊर्जा हुन्छ? हावा चलेन भने, पानी परेन भने, पृथ्वी जुन गतिमा हिँड्नुपर्ने हो त्यो गतिमा हिँडेन भने हामीलाई ऊर्जा पुग्छ? हामी धेरै कुरासँग जोडिएका छौँ, थाहा छैन कति अनन्त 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 कुरासँग हामी जोडिएका छौँ। यो जोडिएको कारणले मैले यो जीवन जगतसँग आफूलाई जोड्ने स्रोत, आफूलाई जोड्ने तरिका विधि, त्यो प्रक्रिया मैले खोजेँ भने ऊर्जाको मूल स्रोतसँग जोडिन सक्छु। त्यसकारणले ऊर्जाको मूल स्रोत समस्त विश्व हो, समस्त ब्रह्माण्ड ऊर्जाको स्रोत हो। म चाहिँ के हो त, जस्तो अहिलेसम्म नेपालमा खाना पकाउने ग्यास, जसलाई हामी एलपिजी ग्यास भन्छौँ, LP gas, liquefied petroleum gas, नेपालमा अहिलेसम्म हामीले कहीँ उत्खनन गरेका छैनौँ ठुलो मात्रामा, व्यावसायिक मात्रामा हामीले उत्खनन गरेका छैनौँ। त विभिन्न देश हुँदै भारतको माध्यमबाट नेपालमा आउँछ र नेपालमा आएपछि हामी के गर्छौँ भने हाम्रा केही यदि एलपी ग्यास त्यो सिलिन्डरमा भर्ने बोटलिङ प्लान्टहरूले त्यसलाई चाहिँ अब उहाँबाट बुलेटमा आएको ग्यासलाई बोटलिङ प्लान्टको माध्यमबाट सिलिन्डरमा भरेर हामीलाई पठाउँछन्। ठिक छ। हामी मनुष्य जुन छ ऊर्जाको स्रोत त होइन, तर ऊर्जाको बोटलिङ प्लान्ट हो। यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। ऊर्जाको स्रोत त अन्यत्र कतै छ, त्यो स्रोतसँग म जोडिनुपर्छ, त्यो स्रोतसँग म एक हुनुपर्छ र त्यो स्रोतसँग जोडिने वैज्ञानिक पद्धति छन्, वैज्ञानिक विधिहरू छन्। अध्यात्मले धेरै कुराहरू खोजेको छ, विशेष गरी योगले, तन्त्रले, ध्यानले धेरै कुरा खोजेको छ र मनोविज्ञानले पनि केही कुराहरू खोजिसकेको छ, जसको आधारमा हामी ऊर्जाको मूल स्रोतसँग जोडिन सक्छौँ। हामी ऊर्जाको मूल स्रोत होइन, हामी बटलिङ प्लान्ट हौँ। हामी त्यो स्रोतलाई अब यहाँ रमाइलो के भयो भने जति चाहन्छु त्यति लिन सक्ने भएँ मैले। ऊर्जा अनन्त छ, हेर्नुहोस्। म ऊर्जावान भएँ भने मेरो घरका अरू सदस्यहरू चाहिँ कम ऊर्जामा जिन्दगी बिताउनुपर्छ भन्ने जरुरी छैन। जस्तो घरमा एक मानो चामल मात्रै छ अरे, घरमा 10 जनाको परिवार छ, एकजनाले बढी खाइदियो भने अरूलाई पुग्दैन। धन पनि त्यस्तै हुन्छ। हरेक कुराहरू जीवनमा बाहिरका कुराहरूको बारेमा यही नियम लागू हुन्छ, अर्थशास्त्रको नियम लागू हुन्छ, तर ऊर्जाको बारेमा यो नियम लागू हुँदैन। म यदि ऊर्जावान भएँ भने म अरूलाई पनि ऊर्जावान बनाउन सक्छु। म ऊर्जावान भएँ भने अरूको ऊर्जा घट्दैन, ठिक उल्टो हुन्छ। म जति ऊर्जावान बन्दै जान्छु घरमा, परिवारमा, समाजमा, मेरो राष्ट्रमा अरूको ऊर्जा पनि त्यति नै बढ्दै बढ्दै जान्छ। म ऊर्जालाई परिचालन गर्न सक्ने बने, त्यति बराबरको मेरो क्षमता भयो भने त्यो क्षमता थाहा नपाइकन अरूमा पनि सर्दै जान्छ, अरूमा पनि सर्दै जान्छ। हेरौँ त कहीँ पनि कुनै ठाउँमा कुनै केही विधामा व्यक्तिले महानता हासिल गर्यो हुनसक्छ, धनार्जन गर्ने विधामा होला, ध्यान आर्जन गर्ने विधामा होला, कुनै खेलकुदमा होला, सङ्गीतमा होला, काव्यमा होला। कुनै एउटा व्यक्ति चम्किन थाल्यो भने उसको वरिपरि हजारौँ व्यक्तिहरू चम्किन थाल्छन्, हजारौँ व्यक्तिहरू चम्किन थाल्छन्। किन? एक त यो व्यक्ति आफै प्रेरणाको स्रोत बन्छ, दोस्रो ऊर्जा प्रभाव बढ्छ त्यो ठाउँमा, त्यो एनर्जी बढ्छ। त्यसकारणले त धनी देशहरू धनी हुँदै जान्छन्, गरिब देशहरू गरिब हुँदै जान्छन्। धनी परिवार अझ धनी हुँदै जान्छ, गरिब परिवार गरिब हुँदै जान्छ। जहाँ जे भइरहेको छ त्यहाँ त्यही बढ्दै बढ्दै जान्छ। त्यसकारणले म अड्कलेर थोरै मात्रै ऊर्जा परिचालन गर्नुपर्छ, अरूलाई पुग्दैन भन्ने नै हुँदैन। यो ब्रह्माण्ड जुन छ ऊर्जाको अनन्त क्षमता भएको खानी हो। अनन्त अनन्त क्षमता छ, कुनै सीमा नै छैन, असीम छ, सीमाहीन यहाँ सम्भावना छन् ऊर्जाका। कति परिचालन गर्न सक्छु म, कति ल्याएर बटलिङ गर्न सक्छु र शरीरभरि वितरण गर्न सक्छु, अरूलाई दिन सक्छु, त्यो ममा भर पर्छ। दुईटा मूल नियम हामीले ऊर्जाको बुझ्यौँ। पहिलो नियम हामीले बुझ्यौँ कि यहाँ जे छ सबै ऊर्जा हो। दोस्रो पनि हामीले बुझ्यौँ कि ऊर्जाको स्रोत कहीँ कतै विश्व ब्रह्माण्डमा छ, म चाहिँ त्यसको के हुँ? बटलिङ प्लान्ट हो। जुन दिन मैले ऊर्जा लिन जानिनँ वा सकिनँ त्यस दिन मेरो मृत्यु हुन्छ। ऊर्जा लिन नसक्नु, परिचालन गर्न नसक्नु, त्यस दिन मृत्यु हो। अर्को नियम पनि हामी हेरौँ ऊर्जाको। ऊर्जाको कमी असफलता र रोग हो। ठिक्क ऊर्जा ठिक्क सफलता हो, मध्यमवर्गीय हो।
भने ऊर्जाको आधिक्य, ऊर्जाको प्रशस्त जीवनमा आपूर्ति जीवनमा महान सफलताको बाटो हो। जति बढी ऊर्जा मसँग, म त्यति नै सफल हुन सक्ने भएँ। त जति पनि जुनसुकै विधामा सफलताहरू छन् ती जम्मै ऊर्जाको माध्यमबाट नाप्न मिल्छ। जो व्यक्ति जति बढी ऊर्जावान ऊ व्यक्ति त्यति नै सफल। यो अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्यौँ। अरू केही कुराहरू बुझ्यौँ। ऊर्जा मैले परिचालन गर्न जान्ने हो। ऊर्जा छ नै यहाँ, ऊर्जाको केही चिन्ता छैन। कुनै पनि व्यक्ति जीवनको खाल्टोमा जतिसुकै तल खसोस्, जतिसुकै अन्धकारमा हराओस्, रुमल्लियोस्, कुनै पनि बेला फेरि त्यो ऊर्जाको स्रोतलाई भेटेर जीवनमा महान प्रगतिको बाटो खोल्न सक्छ। त्यसकारणले यहाँ ढिलो छैन, कसैले पनि ढिलो गरेको भन्ने बुझिँदैन, मात्र के भने मेरो आँखा खुल्यो कि खुलेन भन्ने मात्रै बुझिन्छ। यदि ऊर्जाको स्रोततिर मेरो आँखा खुल्यो भने म फेरि तत्काल प्रगति गर्न थाल्छु। मेरो जीवनमा जहाँ जहाँ कमी छन्, चाहे त्यो शरीरमा होस्, चाहे मनमा होस्, चाहे हृदयमा होस्, चाहे मेरा सम्बन्धहरूमा हुन्, चाहे मेरा कर्ममा हुन्, पेसा व्यवसायमा, जहाँसुकै हुन्, त्यहाँ मैले फेरि त्यो ऊर्जालाई परिचालन गर्न सक्छु, ऊर्जालाई परिचालन गर्न सक्छु। अहिले मनोविज्ञानले के भन्छ भने असाधारण सफलता असाधारण मनोविज्ञानको परिणाम हो। यसलाई ध्यान दिएर सुनौ है। असाधारण सफलता असाधारण मनोविज्ञानको परिणाम हो। जो व्यक्तिको मनोविज्ञान असाधारण हुन थाल्यो त्यो व्यक्तिको सफलता पनि असाधारण हुन्छ। अङ्ग्रेजीमा extraordinary success is the result of extraordinary psychology. असाधारण सफलता असाधारण मनोविज्ञानको परिणाम हो। र मनोविज्ञान अगाडि के भन्छ? Extraordinary psychology is the result of extraordinary energy. असाधारण मनोविज्ञान असाधारण ऊर्जाको परिणाम हो। म असाधारण मनोविज्ञान आर्जन गर्न सकेँ, मेरो मनोविज्ञानलाई, मेरो मनलाई असाधारण बनाउन सकेँ भने म असाधारण सफलताको बाटोमा हिँड्न थाल्छु र मनलाई, मेरो मानसिकतालाई, मेरो मनोविज्ञानलाई, मेरो मनसलाई असाधारण बनाउनको लागि मलाई असाधारण ऊर्जा चाहिन्छ। Extraordinary psychology is the result of extraordinary energy. असाधारण रूपमा मैले ऊर्जालाई परिचालन गर्न जान्नुपर्छ, ऊर्जालाई परिचालन गर्न जान्नुपर्छ। त ममा भर पर्यो, अब व्यक्तिमा भर पर्यो मैले कसरी मेरो ऊर्जालाई परिचालन गर्न जान्दछु। मलाई जे बन्नु छ जीवनमा सबैको लागि ऊर्जा यहाँ उपलब्ध छ। बडो रमाइलो छ। हामी एउटा बगैँचामा गएर हेऱ्यौँ भने मान्नुहोस् कि बगैँचा छ, छेउमा करेसाबारी पनि छ कुनै घरमा। त्यो करेसाबारीमा खुर्सानी लगाइरहेको हुन्छ, त्यो खुर्सानी पनि त्यही माटोमा हुन्छ। अलिकति परतिर फर्सी छ, फर्सी पनि त्यही माटोमा छ। अलि परतिर उखु पनि लाग्यो होला, उखु पनि त्यही माटोमा छ। त्योदेखि अलिक परतिर गुलाबको फुल होला, त्यो पनि त्यही माटोमा छ। अब यसो हेर्दाखेरि नयाँ मान्छेले देख्यो अरे मान्नुहोस् पृथ्वी ग्रहमा नआएको नयाँ मान्छे देख्यो भने त एउटै ठाउँमा फलेका सबै कुराको स्वाद एउटै हुनुपर्छ भन्ने लाग्दैन उसलाई। माटो त एउटै हो, हावा एउटै हो, पानी एउटै हो, सबै एउटै छ। एकै ठाउँमा फलेका छन्, छेउछेउमा दाजुभाइ जस्ता गएर बसेका छन्। अब उसले मान्नुहोस् कि सबैभन्दा पहिले यो मान्छेले उखु खायो, वाह यहाँ पृथ्वी त गुलियो हुँदो रहेछ भनेर। त्यसपछि उसको आँखा फर्सीमा पर्यो, फर्सी खायो, न गुलियो न टर्रो, कस्तो कस्तो भयो, के भयो यो। त्यसपछि अब उसले उसको आँखा खुर्सानीमा पर्यो र खुर्सानी खायो, खपि नसक्नु पिरो भयो। हेर्नुहोस् त, एउटै स्रोत हो, एकै ठाउँबाट ल्याएको छौँ। अब यी तिनवटा अलग अलग गुणहरू कसरी आए? कारण के हो भने खुर्सानीसँग खुर्सानी हुने ऊर्जा परिचालन गर्ने बिउ छ। बिउ भनेको त्यही हो। खुर्सानी बन्ने ऊर्जा परिचालन गर्ने बिउ छ खुर्सानीमा। भने उखुमा के को बिउ छ? उखु बन्ने बिउ छ।
त्यो गुलियोपनको बिउ छ, फर्सीमा फर्सी बन्ने बिउ छ, भन्टामा भन्टा बन्ने बिउ छ, ममा के बन्ने बिउ छ त? तर मनुष्यको रमाइलो के हो भने मनुष्य चाह्यो भने जे पनि बन्न सक्छ, जे पनि बन्न सक्छ। उसको लागि पुरै पुरै बगैँचा उपलब्ध छ क्या, उसको लागि पुरा बगैँचा उपलब्ध छ। केही कुरामा ऊ सीमित हुनुपर्ने जरुरी छैन, आवश्यकता छैन। त म कति ऊर्जा परिचालन गर्न सक्छु, मेरो सफलता या असफलता त्यसमा निर्भर पर्दो रहेछ। म यदि आफूलाई खुर्सानी बनाउन खोजेँ भने मेरो जीवनमा पिरो ऊर्जा मात्रै बग्छ अब भने, अर्कोतिर मैले आफूलाई उखु बनाउन खोजेँ भने म जताततै गुलियो छर्न पनि सक्छु। म आफूमा भर पर्ने रहेछ। यसको अर्को भाग पनि छ, यो ऊर्जाको विज्ञान हो। यसलाई बडो ध्यान दिएर सुनौ मात्रै होइन, हृदयभित्र बोध गरौँ, मनन गरौँ। यसको आधारमा हामी एउटा महत्त्वपूर्ण जगको निर्माण गर्दैछौँ। जीवनमा भरपुर ऊर्जा कसरी परिचालन गर्न सक्ने त्यसको जगको हामी निर्माण गर्दैछौँ र एउटा भवन बनाइसक्छौँ हामी। यसको अर्को पनि भाग छ। जस्तो मसँग शरीर छ, हेर्नुहोस् है, मसँग जे पनि छन् नि ती सबै कुराहरू चाहिँ बुद्धि पुग्यो भने ऊर्जाको स्रोत बनाउन सक्छु, बुद्धि पुगेन भने ऊर्जालाई अपशोषण गर्ने, ऊर्जालाई व्यय गर्ने, ऊर्जालाई खर्च गर्ने माध्यम पनि बनाउन सक्छु। मसँग शरीर छ, शरीरलाई कसरी सञ्चालन गर्ने भन्ने बुझेँ भने शरीरले मलाई स्वास्थ्य दिन्छ, स्वास्थ्य नाम गरेको ऊर्जा दिन्छ। शरीरलाई कसरी सञ्चालन गर्ने भन्ने मैले जानिनँ भने मसँग भएको ऊर्जा त्यसले लिन्छ, किनभने शरीरमा कहीँ सानो घाउ लाग्यो भने पुरै शरीरको ऊर्जा त्यो घाउमा दौडेर जान्छ। किनभने जहाँ पनि केही कुरो बिग्रिएको छ ऊर्जा त्यहीँ जान्छ क्या, खाल्डो पर्छ त्यहाँ। मनमा कहीँ घाउ लागेको छ भने त्यो मनमा परेको खाल्डो हो। मनमा खाल्डो पर्छ, खाल्डो पर्ने बित्तिकै पुरै ठाउँबाट त्यसले ऊर्जा लिन्छ। सानो पनि कसैले भनेको कुराले मेरो दिलमा, मेरो हृदयमा चोट लाग्यो, मैले चोटको अनुभव गरेँ भने अब म सुत्न उठ्न पनि नसक्ने हुन्छु। केही थिएन सुन्दाखेरि, ओहो, अरू कसैले सुन्दाखेरि त हाँस्छ कि बाबा के यस्तो पनि बेकारको कुराको पछि पऱ्यो होला। तर मैले त्यो कुरालाई मेरो मनमा घाउ बनाउन दिएँ भने अब के गर्छ, मैले अलिअलि आर्जन गरेको ऊर्जा त्यो सबै ऊर्जा त्यही घाउ पूर्णमा लागु हुन्छ। सबै ऊर्जाहरू त्यही घाउ पूर्णको लागि एक जग्गा भेला हुन्छन् र बाँकी रहेको केही काम गर्न मैले ऊर्जा पाउँदिनँ। खाना खान मन लाग्दैन, निन्द्रा लाग्दैन, काम गर्न मन लाग्दैन, कसैसँग बोल्न मन लाग्दैन, झर्को लाग्न थाल्छ, न राम्रो लुगा लाउन मन लाग्छ, न उज्यालो अनुहार बनाउन मन लाग्छ। के भयो होला यो मान्छेलाई? ऊर्जाको नियम के छ भने त्यसो त मैले त्यसलाई परिचालन गर्न जाने भने जीवनले मलाई माथि लैजान्छ, परिचालन गर्न मैले जानिनँ भने सारा ऊर्जा खाल्डोमा खस्छ। शरीरमा पनि खाल्डो परेको हुनसक्छ, मेरो शरीरमा कहीँ खाल्डो परेको छ भने अब के भयो त, शरीरले ऊर्जाको पुरै अपशोषण गरिरहेको छ। मैले ऊर्जा त कमाइरहेको होला, तर त्यो ऊर्जा चाहिँ शरीरले मात्रै सिद्धाइदिएको भएर मेरो मनको लागि, किनै सृजनशील कामको लागि, समाजको लागि, धन आर्जन गर्नको लागि, राम्रा सम्बन्धहरू बनाउनको लागि मसँग ऊर्जा पुगेन, मसँग ऊर्जा पुगेन। ऊर्जा नपुग्ने पनि हुन्छ। र हामीले देख्छौँ कि कोही व्यक्ति यो हरेक कुरा गर्छ, उसले काम पनि गर्छ, सम्बन्ध राम्रो पनि बनाउँछ, अध्ययन पनि राम्रो छ, स्वास्थ्य पनि राम्रो बनाउन जान्दछ, सबैसँग व्यवहार पनि त्यही प्रकारको गर्छ, बडो हँसमुख छ, जीवनमा ज्ञानको कमी पनि छैन र जीवनमा आउने समस्याहरूलाई आरामसँग समाधान गर्न जान्दछ। यो व्यक्तिले जानेर वा नजानेर ऊर्जा परिचालन गर्न सिक्यो भन्ने बुझिन्छ। जानेर वा नजानेर कसैले प्राकृतिक रूपमा पनि सिक्न सक्छन्, जन्मीदेखि त्यो गुण लिएर आएको हुनुहुन्छ। कोही व्यक्ति चाहिँ सानैदेखि बडो हँसमुख हुन्छन्, हँसिला स्वभावका हुन्छन्, जीवनमा जे पनि पर्छ मजासँग टर्छ भन्ने खाले पनि हुन्छन्। भने कोही व्यक्ति हरेक कुरालाई गुरु गम्भीरताका साथ लिने, त्यसले बडो आफ्नो मस्तिष्कमा बोझ बनाउने स्वभावका पनि हुन्छन्। त यो जुन प्रकृतिले दिने उपहार छ, मलाई कति ऊर्जावान बनाउँछ त्यो त आफ्नो ठाउँमा छ, तर मनुष्यको सौभाग्य के हो भने मैले आफूले जानेर ऊर्जालाई परिचालन गर्न पनि सक्छु, आफैले ऊर्जालाई परिचालन गर्न पनि सक्छु। त्यसकारणले अब मैले हेर्न थाल्नुपर्छ, बिस्तारै मैले चिन्तन गर्न थाल्नुपर्छ कि मेरो जीवनमा के के कुराले मेरो ऊर्जा लिइदिए होला त, त्यो मैले सूची बनाउन थालौँ। अब मैले मेरो ऊर्जालाई व्यय हुन दिनु हुँदैन, खर्च हुन दिनु हुँदैन, लगानी गर्नुपर्छ ऊर्जा। यदि मैले जाने भने ऊर्जा लगानी गर्न जान्दछु, मैले जानिनँ भने ऊर्जा खर्च हुन्छ। लगानी र खर्च दुईटा फरक फरक कुरा भए। एउटा लगानी भनेको इन्भेस्टमेन्ट हुन्छ, खर्च भनेको एक्सपेन्स हुन्छ। खर्च भनेको व्यय, सकियो, चुरा फुट्यो जस्तै हो। मैले जाने भने मैले जीवनलाई जिउन जाने र मेरो ऊर्जाको नियमलाई मैले बुझेँ भने ऊर्जा म लगानी गर्न सक्छु। लगानी गरेपछि के हुन्छ? अझ बढ्छ। जे लगानी छ त्यो त पुँजी पनि बढ्छ, त्यसले ब्याज पनि दिन्छ, त्यसले अरू आम्दानी पनि कमाउन थाल्छ त्यो ऊर्जाले। तर यदि मैले जानिनँ भने ऊर्जाको मैले अपचलन गर्छु, ऊर्जालाई खर्च गरेर सिध्याउँछु, ऊर्जालाई म व्यय गर्छु, अथवा चाहिँ म रद्दी टोकरीमा डस्टबिनमा ऊर्जालाई हालेर सिध्याइदिन्छु। कति मुस्किलले मैले ऊर्जा कमाएको थिएँ, तर मैले ऊर्जालाई लगेर रद्दीको टोकरीमा हालेर सिध्याइदिएँ। त्यस्तो पनि मैले गरिरहेको हुन सक्छु। त्यसकारणले जीवनलाई हामीले समग्रतामा हेर्नुपर्छ। अब ऊर्जा मैले कसरी पाइरहेको छु, ऊर्जालाई मैले कसरी परिचालन गरिरहेको छु, ऊर्जालाई मैले कसरी खर्च गरिरहेको छु, ऊर्जाका जुन जुन स्रोतहरूबाट मैले पाउनुपर्ने हो, ऊर्जालाई मैले मेरो जीवनमा हासिल गर्नुपर्ने हो, ऊर्जा मेरो जीवनमा उपलब्ध हुनुपर्ने हो, ती ती स्रोतलाई मैले परिचालन गर्न जाने कि जानेन। शरीरलाई मैले ऊर्जा खर्च हुने बाटो बनाइदिएँ कि ऊर्जा मेरो ऊर्जाको मौजदात स्टक बढाउने बाटो बनाएँ शरीरलाई। मेरो सम्बन्धहरूलाई मैले के बनाएँ, मेरो ज्ञानलाई मैले के बनाएँ, मेरो ध्यानलाई मैले के बनाएँ, त्यसलाई मैले हेर्नुपर्छ। एकैचोटि हामी स्रोत हेर्न त सक्दैनौँ, किनभने स्रोतको बारेमा हामीलाई खास जानकारी छैन। हामी गहिरा ध्यानका प्रयोगहरूको माध्यमबाट ऊर्जाको लागि छुट्टै प्रकारका ध्यान विधिहरू प्रयोग हुन्छन्। ती ध्यान विधिको माध्यमबाट ऊर्जाका गहिराभन्दा गहिरा स्रोतहरूमा छिर्छौँ र एकपटक छिरिसकेपछि अब हामी के गर्छौँ भने ऊर्जा मैले कहाँ कहाँ खर्च गरिरहेको छु हेर्छौँ। जीवनका सबै मोर्चाहरू हेरौँ है। यो त कस्तो भने हामीले कहिलेकाहीँ आफूलाई एउटा यस्तो भाँडो बनाएका हुन्छौँ जुनमा पानी कहिले अट्दैन। जस्तो मैले चाहिँ एउटा बाल्टी हालेँ जुनमा कुनै पनि छेद छैन, ठिक प्रकारको बाल्टी मैले हालेँ भने, कुवामा मैले हालेँ भने त्यसले भरपुर पानी लिएर आउँछ, मेहनत गरे बराबरको प्रतिफल ल्याउँछ, परिणाम ल्याउँछ। तर मैले बाल्टी नहालेर डोको हालेँ भने जति मेहनत गर्छु पानी त त्यसले एकछिन त तल छप्लाङ छुप्लुङ पनि गर्छ, हल्ला पनि गर्छ, मेहनत पनि मलाई उति नै गर्न लगाउँछ, तर अलिकति माथि आयो कि सारा पानी सिद्धिन्छ। त ऊर्जा कसरी आर्जन गर्नेतिर एकछिन ध्यान छोडिदिउँ। ऊर्जा मैले के केमा खर्च गरिरहेको छु, के के कुराले मेरो ऊर्जा लगिरहेको छ त्यतातिर ध्यान दिउँ। के के कुराले मेरो ऊर्जा लगिरहेको छ। हामी 7 दिनसम्म भरपुर ऊर्जा उत्पादन गर्छौँ, बटलिङ गर्छौँ। अब छँदैछ कहीँ मैले अलि बढी ऊर्जावान म भएँ भने मेरो छिमेकीलाई पुग्दैन कि भन्ने चिन्तै नगरे हुन्छ। म जति बढी ऊर्जावान हुन्छु मेरो छिमेकी त्यति नै बढी हुन कर लाग्छ। मेरो उज्यालो अनुहार देखेपछि उसले के गरोस् बिचरा, अरू केही उपाय नै छैन। मेरा घर परिवारका मान्छेहरूलाई पनि अरू कुनै उपाय नै छैन। ऊर्जै ऊर्जाले भरिन सक्छ। एउटा मान्छेले समस्त पृथ्वीलाई ऊर्जावान बनाइदिन सक्छ। कुनै भगवान बुद्ध, कुनै भगवान राम, कुनै भगवान कृष्ण, कुनै भगवान ईसा मसीह, यस्तै विराट ऊर्जाको परिणाम हुन्। यी महान ऊर्जा हुन्, ध्यान दिनु होला। भगवान बुद्ध के हुन् भन्दा महान ऊर्जा हुन्। अध्यात्मले त्यति नै बुद्ध छ, महान ऊर्जा है। बस ऊर्जा बगिरहेको छ, ऊर्जा उपलब्ध छ, सबै कुरा यहाँ छ। बस मैले परिचालन गर्न जाने कि जानिनँ, परिचालन गर्न सिकेर मरे कि नसिकिकन मरे, यति मात्रै फरक हो। ऊर्जालाई परिचालन गर्न जान्ने व्यक्तिको जीवन कहानी हेर्न लायक बन्छ र ऊर्जा परिचालन गर्न नजान्ने व्यक्तिको जीवन कहानी कस्तो बन्छ कि सुन्यो भने कान थुन्न मन लाग्छ, हेऱ्यो भने आँखा छोप्न मन लाग्छ, त्यस्तो बन्छ। त्यसकारणले यो ऊर्जालाई भरपुर रूपमा परिचालन कसरी गर्ने, के केमा लगानी गर्ने, कसरी लगानी गर्ने, यो विज्ञान प्रारम्भ गरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।